यात्रा दामी हुनुपर्छ, यात्राभित्र कहानी हुनुपर्छ, सँगै हात समाई हिँड्ने सानी हुनुपर्छ, गन्तव्यसम्म पुग्दा म राजा अनि तिमी रानी हुनुपर्छ। हेलो, नमस्ते। यो चाहिँ मैले त्यत्तिकै भनिदिएको, यो हाम्रो कन्टेन्टभन्दा बाहिरको हो, आउट अफ सिलेबस हो। आजको यात्रा भनेको चाहिँ मोरिया सिटीको चाहिँ हो, जापानको मोरिया सिटी, जुन चाहिँ इबाराकी प्रिफेक्चरमा पर्छ। टोकियोको हाचियोजीबाट लगभग 70-80 किलोमिटर चाहिँ यो टाढा पर्छ भने ट्रेनमा चाहिँ लगभग 2 घन्टा जति चाहिँ लाग्छ। र टोकियो स्टेसनबाट जाने हो भने चाहिँ 35 किलोमिटर मात्रै छ, 1 घन्टा जतिमा पुगिन्छ होला। यो यात्राको उद्देश्य भनेको इबाराकी प्रिफेक्चरको मोरिया सिटीमा चाहिँ एउटा फ्याक्ट्री खुलिरहेको रहेछ। के फ्याक्ट्री भन्दाखेरिमा स्टिल बनाउने हुन्छ नि, जगदम्बा स्टिल जस्तै चाहिँ जापानको एउटा प्रख्यात स्टिलको फ्याक्ट्री रहेछ त्यहाँ। स्टिलको नाम चाहिँ मैले लिन मिल्दैन, एकदम कन्फिडेन्सियल कुरा हो। र त्यो फ्याक्ट्री चाहिँ अपग्रेड हुँदै रहेछ। अपग्रेड भनेको चाहिँ अहिलेसम्मको क्यापासिटीभन्दा उसले चाहिँ क्यापासिटी बढाउन लागेको रहेछ फ्याक्ट्रीमा। र त्यो फ्याक्ट्रीमा युज हुने इलेक्ट्रिकल इक्विपमेन्टहरू जस्तै rectifier, transformer, high voltage switch gear, त्यसपछि भेरिएबल फ्रिक्वेन्सी ड्राइभ सिस्टमहरू, त्यसपछि डिसी ड्राइभ सिस्टमहरू, यो सबै कुराहरू चाहिँ चेन्ज हुन्छ। र यो चेन्ज हुन्छ अथवा अपग्रेड हुन्छ। यो अपग्रेड भइसकेपछि चाहिँ यो ठिक छ कि छैन भनेर टेस्ट गर्नुपर्ने हुन्छ। र त्यो टेस्ट गर्नको लागि चाहिँ जो कन्ट्र्याक्टर परेको छ जुन कम्पनीको, त्यो कम्पनीको मान्छेहरू त्यहाँ गएर अनि त्यो फ्याक्ट्रीमा चाहिँ टेस्ट गरेर अनि कस्टमरलाई चाहिँ बुझाउने प्रोसेस हुन्छ। र मैले अहिले जान लागेको काम भनेको self excited static frequency converter भन्ने सिस्टमको लागि चाहिँ एउटा प्रोटेक्सन प्यानलको लागि चाहिँ म हिँडेको हो। यो भनेको कस्तो हो भन्दाखेरिमा स्ट्याटिक फ्रिक्वेन्सी कन्भर्टरले चाहिँ हाम्रो एसी जुन लाइन आउँछ त्यसलाई चाहिँ फ्याक्ट्रीहरूमा युज गर्दाखेरिमा फरक फ्रिक्वेन्सीमा युज गरिन्छ, अलिकति इकोनोमिक गराउनको लागि। कम जस्तै फ्यानहरू, त्यसपछि यो एक्जिस्टिङ फ्यानहरू अनि त्यसपछि मोटरहरू कनेक्ट गर्दाखेरिमा चाहिँ यदि हामीले फ्रिक्वेन्सी फरक फरक फ्रिक्वेन्सी आवश्यकता अनुसारको फ्रिक्वेन्सीमा चाहिँ त्यसलाई रन गराउन सक्यौँ भनेदेखि इकोनोमिक हुन आउँछ। त्यो कारणले गर्दाखेरिमा जापानको म्याक्सिमम् कम्पनीहरूले चाहिँ यस्तो खालको स्ट्याटिक फ्रिक्वेन्सी कन्भर्टरहरू चाहिँ फ्याक्ट्रीहरूमा युज गरिराखेको हुन्छ र त्यसकै इन्सपेक्सनको लागि चाहिँ आज जाँदै हो। धेरै इन्जिनियरिङ टर्म लिएर म यो ट्राभलिङ भ्लगलाई बोरिङ बनाउन चाहन्न, त्यसैले बाहिर हेरौँ। बाहिरको मौसम चाहिँ आज अलिकति जाडो जाडो खालको छ, बादल लगाइरहेछ, पानी पर्ला पर्ला जस्तो पनि भइरहेको छ। यो फेब्रुअरीको महिना हो, नेपालको लगभग माघ फागुनतिरको महिना, ठ्याक्क जाडो सकिएर चाहिँ अब बिस्तारै वसन्त ऋतुको आगमन हुने समय हो। त्यसै कारणले गर्दाखेरिमा जापानमा पनि त्यस्तै त्यस्तै मौसम चाहिँ बनिराखेको छ, बादल लागेको दिन छ। र अहिलेको यात्रा, अहिले म गइराखेको भनेको चाहिँ होटलमा हो। म धेरै दिन चाहिँ बस्दिनँ, त्यहाँ काम भइराखेको छ। म चाहिँ 2 दिनको लागि मात्र जाँदै हो। अरू सँगै काम गर्ने साथीहरू चाहिँ गएर बसिसक्नु भएको छ र म चाहिँ यो शनिबार र आइतबार 2 दिन मात्र काम गरेर चाहिँ फर्कने उद्देश्यले जाँदैछु। ट्रेन अघि बढ्दैछ झन्, रुख र वातावरण वसन्त ऋतुको पर्खाइमा छन्। चौरले स्वागत गर्दैछ चराको चिरबिर, जापानै भए पनि अलिअलि हुन्छ है पाखा र भिर। एक्लो यात्रामा मोबाइल छ साथ, यत्तिकैमा पर्यो है रात।
動画作ります。いろいろなところの動画作って。
होटल बुक चाहिँ मैले एकदम इमर्जेन्सीमा गरेको थिएँ, त्यो कारणले अलि महँगो पर्यो। यदि 1 महिना अगाडि अथवा 15-20 दिन अगाडि यदि योयाकु गर्यो, रिजर्भेसन गर्यो भनेदेखि चाहिँ अलिकति सस्तो पर्छ होटलको पैसा चाहिँ। तर इमर्जेन्सीमा त्यही दिन अथवा 1-2 दिन मात्रै अगाडि यदि हामीले रिजर्भेसन गर्न खोज्यौँ भनेदेखि चाहिँ अलिकति महँगो पर्छ। अथवा अन the spot त्यहीँ गएर गर्न खोज्यो भने त कति होटलहरूमा रुमै नपाउने समस्या पनि हुन्छ भनेदेखि पाइयो भने पनि अलिकति महँगो चाहिँ पर्छ। अब ढ्यान्टाड्याङ, अब चाहिँ हामी रुममा आयौँ। जापानको होटल चाहिँ लास्टै लग्जरी हुन्छ, एकदम फेसिलिटी हुन्छ अनि एकदम निट एन्ड क्लिन हुन्छ। लाइटनिङहरू पनि एकदम मिलाएर त्यो डिजाइन गर्दैखेरिमा त्यसरी नै गरिरहेको हुन्छ, त्यही भएर बाल्दाखेरिमा रमाइलो हुने खालको हुन्छ। यतापट्टि टिभी हुन्छ, त्यसपछि फोन हुन्छ, बेड कभर यताउताहरू चाहिँ चेन्ज गरेर टक्क मिलाएर राखिदिएको हुन्छ। मलाई चाहिँ दामी लाग्छ होटलमा बस्दाखेरिमा यो अनुभव लिन चाहिँ। अनि कति होटलमा जाँदाखेरि त फ्रन्ट डेस्कमै नेपाली नै भेट भइरहेको हुन्छ, त्यस्तो हुँदा चाहिँ झन् खुसी लाग्छ। यो चाहिँ म सिधै कामबाट फर्केको, अब ड्रेस चेन्ज गर्ने।
सुनसान रातमा यो मेरो आत्मा चसक्क भिजेको, मायालु तिमीलाई नै सम्झी म रुँदा रुँदै सिरानी भिजेको, तिमीलाई के थाहा छैन, भन्न पो भा छैन। सानो सानो कुरामा तिमी नै याद आउँछौ।
अहिले चाहिँ बेलुकाको 5:30 भयो र यसरी इबाराकी केनको मोरिया भन्ने ठाउँको यात्रा पनि सकियो। अब फर्किँदैछु कोठामा। र यो यात्रामा चाहिँ मोरिया भन्ने ठाउँ चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरिमा निकै शान्त खालको अनि सफा सुन्दर, अलिकति ग्रामीण क्षेत्र चाहिँ बढी रहेछ, जङ्गलहरू अनि खेतीयोग्य जमिनहरू भएको, जहाँ चाहिँ आधुनिक तरिकाले खेतीहरू गरेको चाहिँ देखियो। ठुल्ठुला फाँटहरू, खेतीयोग्य जमिनहरू। सो त्यहाँको मान्छेहरूको जीवनशैली चाहिँ धेरै भिडभाडबाट चाहिँ अलिकति अलग भएर शान्त तरिकाले बस्ने, फ्यामिलीसँगै बस्ने टाइपको। जस्तै टोकियोमा त अलिकति फरक हुन्छ नि त, धेरैजसो मान्छेहरू फ्यामिलीबाट टाढा बसेर कामको लागि बस्छन् भने त्यहाँ चाहिँ मान्छेहरू फ्यामिलीसितै बस्ने अनि टोकियोतिर आएर चाहिँ काम गर्ने धेरै मान्छेहरू चाहिँ त्यस्तो खालको जीवनशैली रहेछ त्यहाँको मान्छेहरूको चाहिँ। र त्यहाँको बसाइले एकदम फ्रेसनेस, अलिकति फरक चाहिँ अनुभव भयो भनौँ न। जानको लागि चाहिँ धेरै टाढा चाहिँ रहेनछ, लगभग लगभग टोकियोको इबाराकी, इबाराकी त के हो, अकिहाबाराबाट चाहिँ लगभग लगभग 40 मिनट जतिमा चाहिँ ऱ्यापिड ट्रेनमा गयो भने, ऱ्यापिडमा त अझै छिटो लान्छ कि, जस लगभग त्यस्तै समय चाहिँ लाग्दो रहेछ।
मैले तिमीलाई मन पराए, तिम्रो हरेक कुरा मन पर्छ, तिम्रो हाँसो तिम्रो बोलाइ यो मुटुभित्र गुन्जिन्छ।